र आज चाहिँ विशेष गरी हामी वकतर्फ लागिरहेको छौँ। भोलिको दिनमा आन्टी भेदर गरिरहनु भएको छ र उहाँलाई भेट्न निम्ति हामी अचानक यसरी आज बिहान पख घरबाट हामी वकतर्फ लागिरहेको छौँ। हेर्दै जानु होला आजको हाम्रो यो भ्लगलाई। घाम उदाउनु आँटेको छ बिहानी पख यो दृश्य। अहिले बिहानको 9:30 भइसकेको छ। त्यस गरी म दामथाङमा आइपुगेको छु। यो तपाईँलाई म दामथाङ बजार देखाउन लागिरहेको छु है। यो हो तपाईँको दामथाङ बजार। अन्त यहाँदेखि मुनि चाहिँ यहाँ मेरो आन्टीको छोरा सलिम भाइ पञ्चायत हुनुहुन्छ यस ठाउँको। सलिम भाइको घर देखाइरहेको छु है। यहाँ चाहिँ मेरो सलिम भाइको घर है। अहिले बिहानीको 10 बजिसकेको छ। हामी वकमा आइपुगेको छौँ। यो तपाईँ देख्दै गर्नुभएको चाहिँ वक मदर इपिसी चर्च हो। यदि तिमी मलाई भेट्न चाहन्छौ भने, यदि तिमी मलाई भेट्न चाहन्छौ भने यो वक भन्ने जग्गामा आऊ। यो वक भन्ने जग्गामा आऊ। आउँदाखेरि रित्तो हात नआऊ। आउँदाखेरि सिमरायो र इस्कुस लिएर आऊ। आउँदाखेरि सिमरायो र इस्कुस लिएर आऊ। सुन्तला जोड फलेको रहेछ।
बिचको पुरा फल्ने चाहिँ किनेको चाहिँ मिठो त्यति।
कोही चाहिँ सुन्तला खानुहुने, कोही चाहिँ सुर्तीमा सुन्तला खानु नहुने।
हेलो, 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 हेलो। फ्रेमको अगाडि हुनुहुन्छ मिसाल टार्गन भाइ। उहाँ चाहिँ सङ कम्पोजर, म्युजिक कम्पोजर हुनुहुन्छ। हामीले भर्खरै मात्रमा विवाहको गीत, जिन्दगी कथा अनि युट्युब च्यानल इमानुएल गिफ्ट अफिसियलमा हालेको छौँ। सायद तपाईँ हेर्नुभएको छैन भने गएर प्लिज हेरिदिनुहोस् भनेर म हार्दिक अनुरोध गर्दछु। भिडियो गर्दा गर्दै एउटा हाँसउठ्दो कुरो भयो, के भन्दाखेरि भिडियो खिच्छ भेनाले भन्दाखेरि साली लुक्दैछ। यहाँ हुनुहुन्छ मेरो साली दावा, न त गोरी, न त काली, न त पुड्की, न त अग्ली, तर एकदमै राम्री आनी बानी छ मेरो सालीको। हामी यसरी भेटेर रेलाहरू गरिबस्छौँ। यहाँ हुनुहुन्छ मिसाल भाइको मिसेस प्रेरणा बहिनी नियम हुनुहुन्छ। यहाँ परिवारले विभिन्न प्रकारको फुलहरू रोपेको छ। म तपाईँलाई भिडियो मार्फत देखाइरहेको छु। फुल रोप्नु पनि कला हो। भित्रको दृश्य अनि म तपाईँलाई अब बाहिर देखाइरहेको छु। यहाँ बाहिर पनि धेरै प्लान्ट फुलहरू परिवारले रोप्नु भएको छ। अनि यहाँ परिवारले विशेष गरी सुँगुर, बाख्रा, खसी, कुखुरा, हाँस, विभिन्न पाल्तु पशुहरू यहाँ पाल्ने गरेको छ। यहाँ लसुन सुकाइरहेको दृश्य। यो चाहिँ किचन हो, यो अगेन। र विशेष गरी यहाँ चाहिँ चारो पकाउने गर्ने गर्छन् है। अनि यहाँ तपाईँलाई देखाइरहेको छु यो दामी दामी यो फुलहरू। यो फुलमाथि विशेष गरी मौरी पनि आएर यसरी रस चुसिरहेको यो दृश्य। यो फुलको नाम चाहिँ के हो दर्शकवृन्द, तपाईँहरूलाई थाहा होला, कमेन्टमा नभुलिकन लेखिदिनुहोस् ल। म त भिडियो चाहिँ गर्छु कि, मन चाहिँ पराउँछु कि, तर फुलहरूको नामै मलाई थाहा हुँदैन। दामी दामी फुलहरू, प्लान्टहरू छ। अनि हाम्रो मिसालको छोरा, एकलौते पुत्र मिसाल भाइको। कहाँबाट आउनुभएको तपाईँ? अहिले कहाँबाट आउनुभएको? हँ? ए। मसँग क्लोज छैन, त्यसले गर्दा अप्ठ्यारै मान्दैछ नानी, तर यो एकदम मजाको केटा छ। ल, जय मसीह इथेन।
माम खायो? माम खायो? अब खाने? ए हो, ए ल ल, भरे भिडियो हेर्नु ल। यता हेर्नु, यहाँ हेर्नु त। ल।
हाँस्नु नि, हाँसिदिने, भिक्ट्री गरिदिने यसरी।
ए, म पनि गर्छु त। ल।
स्ट्रङ बोय पो त।
अहिले भने चाहिँ पाबुङमा आइपुगेको छु, मेरो जन्मथलोमा। र यो मेरो घरको मुनि यस्तो पहिरो गएको छ, हेर्नुहोस् है। यो तपाईँको सडक भएन, यो अस्ति बर्खामा गएको पहिरो। अलिकति जमिन भएको पनि यसरी पहिरोमा लगिदिन्छ।
लु दैलो बन्द गर्नुहोस् ल। आपाले सुन्तला खान्थ्यो होला हौ, एक दुईवटा लगिदिउँ होला।
यो पारि मामले, तल नाङदाङ, राङगाङ, टिङ्ग्रिथाङ,
जेठीलाई फोन, माइलीलाई फोन गर्नु त, हामी निस्किन्छु ल भनेर। माइलीलाई फोन गर्नु न।
रङ्गुथाङ।
बहुत गरम है इधर तो, बहुत गरम है। पात आता है तो क्या करते?
पापा।
पापा हो, म पापा, म पापा।
घाम त भएको पापा?
एकछिन घाम लाग्यो, भित्र पसिना चिसो लाग्यो। पाखा निस्क्यो।
यो चाहिँ हाम्रो गाउँको फ्याँक्रे। हाम्रो नाना शान्ता हेरे यहाँ आमा। हाइट पुरा अग्लो भएको छ आमाको, हेर्नु त।
इमानुएल कोफालाई पनि अलिक जित्दैछ।
पापा गएको ल। ल, खै बुढो मान्छे। ल।
बाई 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 गरी पठाउनु अब।
हुन्छ।
ल, जानु।
गएको, हुन्छ, हुन्छ।
बिस्तारै जानु।
ल, ल।
हत्या नगर्नु गाडीमा।
नाना, जानुहोस् ल।
हुन्छ।
हुन्छ।
अब त पर्फेक्ट भयो साह्रै।
हजुर, हजुर, अलिअलि। पाबुङ शाखा डाकघर। यो चाहिँ मेरो मूल घर हो। यहाँ तल चाहिँ मेरो जेठा दाजु याकुब दाजुको घर हो। अब चाहिँ फर्केको है पाबुङदेखि पनि। यहाँ तिनवटा बाटो छ, तपाईँलाई म देखाउन लागिरहेको छु। योदेखि उता जाने चाहिँ यो पाबुङ वक जाने बाटो, यो पुलबाट आउँदै गएको चाहिँ उता रौथाङ नाम्चीबाट आउने बाटो, यो उकालो जाने चाहिँ यो चाहिँ जौबारी दामथाङ हुँदै गान्तोक जाने बाटो। अहिले यो खोलाहरूको ठाउँमा हो यो। युस्मी। मेसक हिरो है, हिरो। दाजुको बिहाको कार्ड यहाँ बाँड्नु पर्नेछ गान्तोकमा, मलाई दिँदैछ अब।
यो छ कि?
हजुर, हजुर।
यसमा यो पनि छ हौ।
हजुर, हजुर। यो डट पेन त पर्दैन?
डट पेन यो फेरि अर्को डट पेन लेखिँदैन नि त।
लेखिँदैन त, हो रहेछ, हजुर, हजुर, त्यो
त्यसले गर्दाखेरि चाहिँ तपाईँले यो चाहिँ
ल, बिजी होला है।
धन्यवाद आइदिनु भयो।
ल। यहाँ गाडीमा चाहिँ मेरो आमापट्टिको आफ्नो मान्छेहरू एकदम हतारसँग उहाँहरू गइरहनु भएको छ। सिक्किम जाने गाडी हो यो।
दाना दाना भएको छ, हेर्नुहोस् न त्यो उयसमा।
फर्सीहरू पो रहेछ त हौ।
कति लानु होला है? बेसी लाँदिनँ, एकै पावा लान्छु। यो फर्सीहरू पनि हो? हो, सबै हो। कसरी फर्सी चाहिँ? फर्सी हेरी हेरी। फर्सी हेरी हेरी।
आज छ, भोलि छैन।
बल्ल बल्ल घर आइपुगेको छ। बहुत थाकेको छ, नुहाइन्छ अनि रेस्ट गरिन्छ। सबैलाई यो भिडियो हेरिदिनु धन्यवाद दिँदै आजको भ्लगलाई म अन्त गर्न लागिरहेको छु। हवस् त, गुड नाइट।